हेलो साथीहरू, फेरि पनि सम्पूर्णमा नमस्कार भन्न चाहन्छु, साथै जय गोर्खा जय नेपाल भन्न चाहन्छु। I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिकै छु। साथीहरू, पक्कै पनि तपाईँले भिडियोको टाइटल हेरेर थाहा पाइसक्नुभयो आज मैले के को विषयमा चाहिँ यो भिडियो बनाउन खोजिरहेको छु भनेर। हुन त साथीहरू, यो भिडियो सेकेन्डपल्ट म फेरि तपाईँहरूलाई इन्फर्मेसन दिनका लागि बनाइराखेको छु। कतिपय यो पहिलो भिडियो मैले बनाउँदाखेरि यसको बारेमा कति धेरै मान्छेले हेर्नु भएको छैन क्या, किनकि यो चाहिँ पहिलोपल्ट फर्स्ट टाइम होइन, हाम्रो नेपाली गोर्खाको लागि चाहिँ एउटा सरकारी जागिर इन्डियामा खुलेको छ है। यो चाहिँ इन्डियन गोर्खा, इन्डियन डोमिसियललाई पनि हो र नेपालमा हुनुभएका हाम्रा गोर्खाली नेपाली दाजुभाइहरूको लागि पनि हो। यो चाहिँ फर the first time है, नेपालमा बसेका हाम्रा दाजुभाइहरू जो चाहिँ सरकारी जागिर खान चाहनुहुन्छ इन्डियामा, उहाँहरूको लागि चाहिँ यो अपर्च्युनिटी आएको छ। त्यसले गर्दाखेरि मैले फेरि पनि दोबारा यो भिडियो बनाउन होइन इम्पोर्टेन्ट सम्झेर चाहिँ तपाईँहरूको लागि यो भिडियो स्पेसल्ली मैले बनाएको हो साथीहरू। त्यसले गर्दाखेरि टाइम धेरै छैन, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरेर जो पनि इन्डियामा तपाईँ सरकारी जागिर खान चाहनुहुन्छ इच्छुक मान्छेहरूसम्म चाहिँ सेयर गरेर पुर्याइदिनु होला। हाम्रो नेपालमा थाहै छ तपाईँहरूलाई होइन, इन्डियामा पनि, इभन इन्डियामा पनि थाहै छ, एउटा जागिर पाउनका लागि 10,000 15,000को जागिर पाउनका लागि मरिहत्ते गर्नुपर्छ भने सरकारी जागिर किन नखाने तपाईँहरूले होइन? जब 30,000 कमाउनका लागि नेपाल छोडेर बाहिर उड्नुपर्छ विदेशमा, खाडी मुलुकमा भने इन्डियामा नजिकै आफ्नो छिमेकी देशमा चाहिँ सरकारी जागिर खुलेको छ भने किन नखाने? त्यो विषयलाई चाहिँ मैले सम्झेर र तपाईँहरूको लागि चाहिँ यो एकदम जानकारीमूलक छ र फलदायी होइन, लाभदायक छ भनेर चाहिँ फेरि पनि मैले यो भिडियो बनाउँदैछु साथीहरू। भिडियो चाहिँ एक्चुअली के छ भने ओसाप भन्ने है, यो चाहिँ इन्डियाको ओडिसामा, फेरि पनि भन्दैछु, इन्डियाको भारतको ओडिसामा चाहिँ ओडिसा स्ट्राइकिङ आर्म पुलिस है, Odisha striking arm police second बटालियनमा चाहिँ भर्ती खोलेको छ। यो चाहिँ फर the first time हाम्रो नेपालको जो पनि भाइहरू छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँहरूको लागि एउटा अपर्च्युनिटी दिएको छ ओडिसा पुलिस सेकेन्ड बटालियनले है। त्यो पनि special Odisha striking arm police भन्ने सेकेन्ड बटालियनमा चाहिँ जागिर खुलेको छ। भ्याकेन्सी टोटल 155 निक्लेको छ साथीहरू। त्यसले गर्दाखेरि नेपालमा रहनुभएका बेरोजगार रहनुभएका होइन, के गर्ने के गर्ने भनेर सोचिराख्नु भएको छ भने तपाईँहरूको लागि चाहिँ यो सुनौलो अवसर हुनसक्छ। त्यसले गर्दाखेरि यो भिडियो मैले बनाउन खोजेको हो साथीहरू। र यो भिडियो धेरैभन्दा धेरै तपाईँहरूको साथीहरूलाई पनि सेयर गरिदिनुहोस् र यो भिडियोलाई कम्प्लिटली हेर्नका लागि तपाईँले धैर्य धारण गरेर होइन अन्तिमसम्म चाहिँ हेर्नुपर्ने हुन्छ, तब तपाईँले कुरा बुझ्नुहुन्छ है। र च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने यस्तै यस्तै जानकारी हेर्नका लागि तपाईँहरूले च्यानल चाहिँ सब्सक्राइब गर्न पर्ने हुन्छ साथीहरू है। र साथीहरू, भ्याकेन्सी छ 155, मैले भनिहालेँ Odisha striking arm police second बटालियनमा है। यो चाहिँ कहाँ हो भन्दाखेरि चाहिँ कहाँ खुल्दैछ त होइन, प्लेस चाहिँ ओसाप भन्ने Odisha striking arm police second battalion Jharsuguda है, झारसुगुडा ओडिसा भन्ने ठाउँमा, झारसुगुडा भन्ने ठाउँमा चाहिँ तपाईँले गुगलमा सर्च गरेर पनि तपाईँ आरामले पुग्नुहुन्छ, या त कुनै पनि बस स्ट्यान्डमा उडिसामा पुगेपछि तपाईँ झारसुगुडा जाने भने भन्दाखेरि तपाईँले नलाने हुँदै हुँदैन है। बसले पनि लान्छ, टेम्पो अटोले पनि तपाईँलाई लगिहाल्छ है। उडिसा पुलिस झारसुगुडामा चाहिँ तपाईँको रिपोर्ट गर्नुपर्ने हुन्छ है। अब कसले चाहिँ होइन कहिले चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ भन्दाखेरि चाहिँ रिपोर्टिङ डेट छ 10 सेप्टेम्बर 2025मा है। 10 सेप्टेम्बर 2025मा चाहिँ Odisha striking arm police commandant अफिसमा चाहिँ तपाईको जुन एप्लिकेसन छ आइपुगेको हुनुपर्छ। यदि तपाईले अनलाइन गर्न सक्नु भएन भने तपाईले कन्ट्याक्ट नम्बरमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ, त्यसको बारेमा बुझ्नका लागि। त्यसको पनि म नम्बर तपाईहरुलाई दिनेछु। साथीहरु, रिक्रुटमेन्ट टेस्ट चाहिँ स्टार्ट कहिले हुन्छ भन्दाखेरि तपाई भर्ती हुने सुरु चाहिँ कहिलेदेखि हो भने चाहिँ 17 सेप्टेम्बर 2025 बाट चाहिँ भर्ती सुरु छ है। र तपाईको क्यान्डिडेट जो पनि भर्ती भिड्न चाहनुहुन्छ भने कहिले चाहिँ तपाईले रिपोर्ट गर्नु पर्यो भन्दाखेरि चाहिँ तपाईले 15 सेप्टेम्बर, इन्डियाको 15 सेप्टेम्बर 2025 मा चाहिँ रिपोर्ट गर्नुपर्ने हुन्छ बिहान 7 बजे है। क्लियर म भन्दैछु। र रिजर्भेसन स्पेसल्ली जो अरू सिभिल दाजुभाइहरू मात्र नभएर इन्डियन आर्मीमा जागिर गरेर एक्स सर्भिसम्यानहरू पनि तपाईले यसमा भिड्न सक्नुहुन्छ। तपाईहरू पनि यदि पेन्सन निक्लेर चाहिँ घरमै बसिराख्नु भएको छ भने चाहिँ तपाईहरूले पनि भिड्न सक्नुहुन्छ र तपाईहरूको लागि स्पेसल रिजर्भेसन कोटा पनि छ त्यसमा है, भन्दैछु। र इलिजिबिलिटी, अब क्राइटेरिया के छ भन्दाखेरि इलिजिबिलिटी चाहिँ इन्डिया र नेपालमा रहनुभएका हाम्रो गोर्खाको लागि चाहिँ रेजिडेन्टल सर्टिफिकेट चाहिँ बनाउनु पर्ने हुन्छ। तपाईको स्थानीय सरकार या त हैन रेजिडेन्टल बसोबास गर्ने जुन चाहिँ सर्टिफिकेट छ तपाईको है, त्यो पनि हुनुपर्छ। र इन्डियामा बसोबास गर्नुभएका हाम्रा गोर्खाली दाजुभाइहरूको लागि चाहिँ गोर्खा सर्टिफिकेट पनि बनाउनु पर्ने हुन्छ है, तपाईहरू लानुपर्ने हुन्छ। टाइम छैन, सो फटाफट गरिहाल्नुहोस् र यो भिडियो जति सक्नुहुन्छ सेयर गरेर तपाईहरूको साथीभाइहरू जो चाहिँ बेरोजगार हुनुहुन्छ र सरकारी जागिर खान चाहनुहुन्छ भने उहाँसम्म पुर्याइदिनुहोस् है त साथीहरू। एजुकेसन कति छ भन्दाखेरि हाई स्कुल तपाईले पास गरेको पनि चल्छ र हाई स्कुलभन्दा कम पढेको पनि चल्छ र 7 पास गरेको पनि चल्छ। 7 पास तपाईको सर्टिफिकेट छ भने पनि चल्छ है तपाईहरूको लागि। र एज लिमिट छ, एज चाहिँ 18 वर्षदेखि 25 वर्षसम्मको लागि र स्पेसल 18 वर्षदेखि 25 वर्षसम्मका लागि चाहिँ जो अरू सिभिलियन्स हाम्रो नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि हो। र जो एक्स सर्भिसम्यानहरूको लागि छ तपाईहरूको लागि एज चाहिँ एकदम रिल्याक्स छ, रिल्याक्सेसन छ है, एजमा छुट छ, तपाईको उमेरमा छुट छ। हाइट छ 158 सेन्टिमिटर हुनुपर्ने छ, त्योभन्दा ज्यादा 178 सेन्टिमिटरसम्म पनि चल्छ। तपाईको 158 सेन्टिमिटरदेखि तपाई माथि हुनु पर्यो हाइटमा। तपाईको वेट 50 केजीभन्दा माथि हुनुपर्छ। तपाईको छाती फुलाउँदाखेरि नफुलाइकन 79 सेन्टिमिटर हुनु पर्यो र फुलाउँदाखेरि 84 सेन्टिमिटर पुगेको हुनु पर्यो साथीहरू है। र रनिङ छ, रनिङ टेस्ट 1.6 किलोमिटर मतलब 1600 मिटरको हुन्छ तपाईहरूको लागि। क्रस कन्ट्री टेस्ट पनि हुन्छ, क्रस कन्ट्री चाहिँ 5 किलोमिटरको हुन्छ। टाइम छ 40 मिनट, 40 मिनटभित्र तपाईँ 5 किलोमिटर कुदेर आउनु पर्यो, तपाईँ क्वालिफाइड हुनुहुन्छ। र स्पोर्ट पर्सन, यदि तपाईँहरू कुनै पनि सेक्टरमा स्पोर्ट्स साइडमा तपाईँ हुनुहुन्छ भने तपाईँहरूको लागि छुट छ है। स्पोर्ट तपाईँको सर्टिफिकेट लिएर आएको हुनु पर्यो, नेसनल हो कि डिस्ट्रिक्ट लेभल हो कि हैन इन्टरनेसनल लेभलको हो कि कुन लेभलको तपाईँको सर्टिफिकेट लिएर आउनुपर्ने हुन्छ। अब how to apply, कसरी एप्लाई गर्ने हैन, यो सबै कुरा म भन्छु र जुन अफिसियल वेबसाइट छ म त्यो पनि भन्ने छु। एप्लाई चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ Odisha striking arm police control रुमको नम्बर छ, यसमा तपाईले सोध्न सक्नुहुन्छ, इन्क्वायरी गर्न सक्नुहुन्छ। त्यो मोबाइल नम्बर छ Odisha striking arm police control रुमको 9337603775, 9337603775। यसमा तपाईले कन्ट्याक्ट गरेर बुझ्न सक्नुहुन्छ। र ओडिसा पुलिसको अफिसियल वेबसाइट छ www.odishapolice.gov.in। यसमा गएर पनि जुन गोर्खा सिपाहीको जुन अफिसियल वेब ऊ छ हैन, एडभर्टिजमेन्ट छ, तपाईले हेर्न सक्नुहुन्छ। यो वेबसाइट तपाईले गुगलमा या त तपाईको क्रोम ब्राउजरमा गएर चाहिँ यो www.odishapolice.gov.in मा क्लिक गरेर तपाईले एडभर्टिजमेन्ट हेर्न सक्नुहुन्छ। त्यहाँ जुन चाहिँ सिधै देखिन्छ गोर्खा सिपाहीको लागि भर्ती भनेर तपाईले हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ तपाईले क्लिक गरेर चाहिँ त्यहाँ फर्म पनि डाउनलोड गर्न सक्नुहुन्छ है। त्यो भर्ती भिड्नका लागि त्यो फर्म डाउनलोड गरेर तपाईले प्रिन्ट आउट निकाल्नुहोस्। प्रिन्ट आउट निकालेर तपाईको भरेर ठक्कै भरेर चाहिँ तपाईले त्यो जुन डेट मैले अघि बताएको थिएँ त्यो डेटमा तपाई Jharsuguda second battalion Odisha striking arm police second बटालियनमा चाहिँ गएर तपाई रिपोर्ट गर्न सक्नुहुन्छ। र योभन्दा अगाडि पनि तपाई अझै डिटेलमा जान्न चाहनुहुन्छ भने मैले पहिले पनि फेरि भिडियो बनाएको थिएँ एउटा, त्यो भिडियो पनि हेर्न सक्नुहुन्छ मेरो च्यानलमा। सब्सक्राइब गरेर च्यानलमा खोलेर तपाईले त्यो भिडियो सर्च गरेर हेर्न सक्नुहुन्छ है साथीहरू। यति नै थियो तपाईहरुको लागि हैन। यो चाहिँ एकदम अपर्च्युनिटी छ, जो पनि बेरोजगार हुनुहुन्छ, विदेश जान सोचिराख्नु भएको छ, हाम्रो नेपालमा बस्नुभएका हाम्रो दाजुभाइहरू हो भने तपाईहरुको लागि एकदम सुनौलो अवसर छ तपाई सरकारी जागिर खानका लागि। र जो पनि एक्स सर्भिसम्यान हुनुहुन्छ भने तपाईहरु इन्डियन आर्मी या त इन्डियामा कुनै पनि प्यारामिलिट्री फोर्सेसमा तपाई जागिर गरेर निक्लिनु भएको छ भने तपाईको लागि पनि सुनौलो अवसर छ। तपाई पनि यत्तिकै हैन घरमा केही नगरिकन बसिराख्नु भएको छ, केही गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरुको लागि पनि यो एकदम गोल्डन अपर्च्युनिटी छ। त्यसले गर्दाखेरि मैले यो भिडियो बनाएको। यदि तपाईहरुलाई जरुरी छैन भने अरू जो पनि जरुरी छ, नेपाली गोर्खाली हाम्रो दाजुभाइहरू हुनुहुन्छ, नेपालमा बस्नुभएका स्पेसल नेपाली सिटिजन जो हाम्रो दाजुभाइहरू हुनुहुन्छ उहाँहरूको लागि भए पनि जसलाई आवश्यक छ त्यहाँसम्म पुर्याउनका लागि यो भिडियो चाहिँ ज्यादाभन्दा ज्यादा सेयर गर्नुपर्ने हुन्छ। तब मात्र सबै हाम्रो नेपाली दाजुभाइहरूले पनि चाल पाउँछन् भन्दै साथीहरू भिडियो अहिले यतिकै एन्ड गर्छु। फेरि पनि अर्को भिडियोमा भेट्न बाचाका साथ अहिले भने बिदा हुन चाहन्छु। हस्त, जय नेपाल, जय गोर्खा।